अब सबैले माग्ने भए बिचारी भुन्टीसँग माफी, त्यो पनि खुट्टा समातेर। दर्शकबिन यता सुकुमायाले भने सबै सबुत लिएर भूपेन्द्रको घरभित्र छिरेकी छिन् र सबैजनाले भने बिचारी भुन्टीको मितिनीज्यू सुकुमाया र सुकुमायाको हातमा त्यो केटासँग गरिएको रेकर्ड भने सुनेर सबैजना भने छक्क परेर सुकुमायालाई हेरेको छ। हो दर्शकबिन, त्यही रेकर्ड हो जब ती नन्द भनौदीलाई अप्ठ्यारो परेको बेला भुन्टीले नै त्यो केटालाई फोन गरेको हुन्छ र नन्दलाई सम्झाउँदै र त्यो केटालाई थर्काएको पनि हुन्छ। र त्यही फोन गरेको कारणले भने भूपेन्द्रले भने बिचारी भुन्टीमाथि शङ्का पनि गरिरहेको हुन्छ। नगरोस् पनि किन, जब आफ्नै बहिनीले सबै सत्य कुरा नभनेपछि। यता बिचारी भुन्टीले बारम्बार भनिरहेकी थिइन्, मैले त्यो केटासँग बोलेको हुँ, हो म त्यो केटासँग बोलेको हो, तर नन्द बहिनीको लागि मैले त्यो केटासँग कुरा गरेको हो भनेर बारम्बार बिचारी भुन्टीले भने तापनि भूपेन्द्रले भने विश्वास भने गर्दैनन् र आफ्नो भाइ र बहिनीको कुरा सुनेर बिचारी भुन्टीलाई नै सबै दोष दिइरहे। तर भुन्टीले भने सबै सत्य कुरा पत्ता लगाएरै छाडे। जब आफ्नो आमाको उपचारको लागि पैसा खोज्न हिँडेको बेला भने त्यही छिमेकी जसले भूपेन्द्र र भूपेन्द्रको भाइको सम्बन्ध बिगार्न खोजेको हुन्छ र अनेक षड्यन्त्र पनि गरेको हुन्छ र त्यही छिमेकी सबै कुरा सुनेपछि भुन्टीले भने त्यसलाई चौकी पनि लिएर जान खोज्छ। तर पछि हस्पिटलबाट दाइको फोन आएपछि भुन्टीले भने त्यसलाई त्यतिकै छोडेर गएको हुन्छ। हो दर्शक, त्यही छिमेकी जसले तपाईँको र तपाईँको भाइको सम्बन्ध बिगार्न अनेक षड्यन्त्र रचेको थियो र मैले त्यसलाई थर्काएको पनि थिएँ, हो त्यही बदला लिनको लागि त्यसले मेरो बारेमा नचाहिँदो नचाहिँदो हल्ला फैलाएर मलाई फसाउन खोजेको हो भनेर सबै कुरा आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छन् र त्यसलाई च्याप्प पक्रेर चौकी लिएर गएर सबै कुरा थाहा पाउनुपर्छ भनेर आफ्नो श्रीमान भूपेन्द्रलाई भनेको हुन्छ। तर भूपेन्द्रले भने जान भन्दैनन्। तर अन्तिममा भने बिचारी भुन्टीलाई निर्दोष साबित गराउनको लागि सुकुमायाले भने टेलिकममा गएर त्यो केटा र भुन्टीले कुराकानी गरेको सबै रेकर्ड भने सबैको अगाडि लिएर आएर सुनाएकी हुन्छन् र यतिकैमा भने यो भागको समापन भएको हुन्छ। अब के हुन्छ होला? के सुकुमायाले फेरि भूपेन्द्रले मेरो मितिनीज्यूलाई दुःख र विश्वास नगरेको देखेर आफ्नो मितिनीज्यूलाई आफूसँगै लिएर जाने त होइन? फेरि भूपेन्द्र पहिला जस्तै पागल जस्तै एक्लै रुँदै बस्ने त होइन? के हुन्छ होला त अब आउने भागमा? र यदि तपाईँहरू पनि चाहनुहुन्छ कि भूपेन्द्र र भूपेन्द्रको बहिनी, आमा र भाइ भुन्टीको खुट्टा समातेर माफी मागोस् अनि मात्र भुन्टीले भने उनीहरूलाई माफी देओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।